दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन, प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्नु होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो।
भ्रष्टाचारकै मुद्दा उठाएको कारणले गर्दाखेरि यो रवि लामिछानेलाई चाहिँ हैन जेल जानुपर्ने अवस्था छ हैन। रवि लामिछानेले पार्टीको पुराना दलका पार्टीहरूले भनेका 10-50 वर्षदेखि यो सत्ता कब्जामा लिएर चाहिँ देश ध्वस्त बनाउने काम गरिरहेकोलाई चाहिँ आज रवि लामिछाने एउटा 21 सिटको रवि लामिछाने आएर चाहिँ अब 50 वर्षसम्म दमन शोषण गरेका यी दलका पार्टीहरू, पुराना दलका पार्टीहरूले चाहिँ लाई चाहिँ ध्वस्त बनाउने क्रममा चाहिँ अनि रवि लामिछाने 21 सिटको पार्टीलाई चाहिँ बाँकी राख्दै राख्दैन नि। रवि लामिछानेलाई चाहिँ यस्ता झुटो मुद्दा बनाएर चाहिँ मान्छे खडा गरेर चाहिँ आज चाहिँ हेर्नुहोस् त जेलमा चाहिँ भनौँ न उसको चाहिँ कैदी जिन्दगी बिताउनु पर्ने अवस्था छ।
झुटा मुद्दा लगाएर नै फसाएको रविलाई।
राज्य सरकारले नै फसाएको रवि लामिछानेले, यसमा दो मात्रै छैन।
तर सहकारी
रवि राईलाई भ्रष्टाचार गर्ने कसले सिकाएको भन्दाखेरि यो काङ्ग्रेस एमाले माओवादीले अहिले
होइन, यिनीहरूले नै सिकाएका हुन् भ्रष्टाचार गर्न।
अनि यिनीहरूकै नेताहरू छन्। अहिले नेताहरूलाई चाहिँ किन कारवाहीको प्रक्रिया अगाडि बढाउने त?
होइन, यो आरोप नलाउनुहोस् है तपाईँले, यिनीहरूले सिकाएका हुन् भने फेरि तपाईँमाथि पनि कानुन डन्डा चल्ला नि फेरि।
होइन होइन, हामी डराउनेवाला छैनौँ, हामी स्वतन्त्र नागरिक हौँ होइन, हामीलाई डर छैन। राज्य सरकारले चाहिँ हामीमाथि दमन अन्याय अत्याचार गर्छ भने यसको चाहिँ परिणाम चाहिँ ठुलो भोग्नुपर्छ यी दल पार्टीहरूले। जनता नै सर्वहारा हो, जनताले नै यो प्रधानमन्त्रीको कुर्सीमा राख्ने पनि जनताहरूकै हात हुन्छ भने त्यो प्रधानमन्त्रीको कुर्सीबाट चाहिँ उठाएर चाहिँ सडकमा पछार्ने पनि जनताकै हात हुन्छ। त्यसकारण जनतासँग चाहिँ राज्य सरकारले चाहिँ जोडिन खोजोस् क्या, हैन, जोडिन खोजोस्। किनभने आज सत्ता पावर कुर्सीमा छु भन्दैमा जनताहरूको इच्छा आकाङ्क्षा र देशलाई चाहिँ हैन डुबाउने, देशमा चाहिँ भ्रष्टाचारको चरम सीमा बढाउने र अन्याय अत्याचार गर्ने, स्वतन्त्र रूपमा चाहिँ नागरिकहरूले चाहिँ आफ्नो घाँस बाँस कपास अधिकार नपाउने यस्तै कानुन राज्य सरकारले पुराना दलका पार्टीले यसरी नै नीति बनाएर अगाडि बढिराख्यो भने भोलि यो नीतिलाई चाहिँ जनताले चाहिँ ध्वस्त बनाउँछ। किनभने देशमा चाहिँ जनता राज्य हुनु पर्यो क्या, उहाँ ठुलो क्रिमिनल पनि होइन, आतङ्ककारी पनि होइन, उहाँ देश छोडेर भाग्ने पनि होइन होइन भनेर उसकै पार्टीका दलका नेताहरूले नि, काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूले नि रवि लामिछानेको चाहिँ बारेमा चाहिँ यसरी सफाइ दिइरहेको अवस्थामा पनि रवि लामिछानेलाई चाहिँ होइन चाहेर पनि नचाहेर पनि होइन सरकार राज्य पक्षले चाहिँ थुनामा कैद गरेर राख्नुको कारण के हो भन्दाखेरि रवि लामिछाने फेरि जेलबाट बाहिर आयो भने फेरि उसले चाहिँ भ्रष्टाचारको फाइलहरू खोल्छ होइन, फेरि ऊ सत्ता पावरमा त उसको त अब चौथो दलको पार्टी हो ऊ होइन। किनभने अहिले दुई तिहाईको सरकारले त अब बहुमत सरकार बहुमत पार्टी हुने त गठबन्धन गर्नु पर्यो भनेपछि भोलि काङ्ग्रेस र एमालेको यो सरकार ढल्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको त आवश्यकता पर्छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लानै पर्ने बाध्यता भएको कारणले फेरि रवि लामिछाने फेरि गृहमन्त्री पदमा नियुक्ति भएपछि त फेरि यो पुराना भ्रष्टहरू नेताहरूको त फाइल त फेरि सुरुदेखि खोल्छ। उसले त जेल जानु अगाडि नै यो हातले जसरी म जेल जानलाई सिग्नेचर गरिरहेको छु, म छुटेर या बचेर आयो भने चाहिँ म यही हातले यिनीहरूको चाहिँ होइन भ्रष्टहरूको चाहिँ जुनै दलका पार्टीहरू नेताहरू होस् उनीहरूलाई चाहिँ म कालकोठीमा चाहिँ पठाउँछु, यो भ्रष्टाचारलाई कारवाही गर्छु, कसैलाई पनि बाँकी राख्दिनँ, कसैलाई पनि छोड्दिनँ भनेर चाहिँ उहाँले चाहिँ जाने बेलामा नि उहाँले चाहिँ भनौँ न उहाँले चाहिँ एउटा चाहिँ डायलग दिएर जानुभएको छ नि
यहाँको अदालत र प्रशासन, न्याय प्रशासनहरू चाहिँ गृहमन्त्री प्रधानमन्त्रीको इसारामा फनफना नाचे रे।
हो। त्यही कारणले सही हो।
त्यही हो, लिखिताजीले लाउनु भएको आरोप के सही हो?
यहाँ चलेको भनेको प्रधानमन्त्रीको सबै मत हातमा छ क्या, बागडोल र गृहमन्त्रीलाई कसरी परिचालन गर्ने को
गृहमन्त्री प्रधानमन्त्रीको हातमा हो, सबै कब्जामा छ।
100% हो। किनभने प्रधानमन्त्री एकदम एकदम एकदम, किनभने यहाँ शक्ति भनेको दुईटा मात्रै छ, एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री। त्यो पनि सबभन्दा शक्ति पावर भनेको त प्रधानमन्त्री हो, नै त हाम्रो देशमा चाहिँ राष्ट्रपतिको पावर शक्ति हुनुपर्छ।
गणेशजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद छ।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालतले फेरि जेलमै पठाइदियो। तपाईँहरूले भन्नुभएको थियो अब छुट्नुहुन्छ उहाँ भनिरहनु भएको थियो, आश थियो, तर त्यो आश चाहिँ आशमै रह्यो होइन। अब छुट्नुहुन्न उहाँ चाहिँ
हो, वास्तवमा चाहिँ उहाँको चाहिँ मुद्दा चाहिँ जुन राज्य पक्ष सरकार पक्षले चाहिँ लगाएको छ,
होइन, सरकार नै लाग्यो पछिपछि।
सरकारै लागेको हो नि, सरकार नलागेको भए त रवि लामिछाने जेलमा होइन, अहिले चाहिँ आफ्नो पार्टी कार्यालयमा हुन्थ्यो नि त, अहिले संसदमा हुन्थ्यो होइन। उहाँ चाहिँ अब आम भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाइरहनु हुन्थ्यो। अहिले चाहिँ अब यो भ्रष्टाचारकै मुद्दा उठाएको कारणले गर्दाखेरि यो रवि लामिछानेलाई चाहिँ होइन जेल जानुपर्ने अवस्था छ होइन। तर कतिपय कुराहरू रवि लामिछानेका पनि विगतका दिनमा त्रुटि कमजोरीको कारणले पनि हुनसक्छ, किनभने अहिले सामान्य अदालतबाट पनि अहिले कतिवटा मुद्दाहरूमा चाहिँ रवि लामिछानेलाई चाहिँ होइन अहिले यसको चाहिँ अझै छानबिन होइन मुद्दा चल्नै बाँकी भएको कारणले गर्दा पनि आज चाहिँ सर्वोच्च अदालतबाट पनि उहाँलाई चाहिँ ढलोटीमा रिहा नगर्नु भनेर चाहिँ आदेश दिएपछि चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी नै नेताहरू लगायतका उहाँका समर्थनहरू होइन उहाँका दर्शकहरू सबै आज चाहिँ निराश भएको अवस्थामा छ। तर अब अदालतबाट नै अब त्यो आदेश आएपछि त हामीले अदालतको पनि सम्मान गर्नै पर्छ होइन।
तर रवि लामिछानेकी श्रीमती निकिता पौडेलजीले भन्नुभयो म अझै पनि थाकेको छैन, नेपालको कानुन सम्मत संविधान सम्मत म जसरी पनि लडेरै छाड्छु, न्यायको लागि लड्छु, थाकेको छैन भन्नुभयो।
हो, उहाँ चाहिँ निकिता पौडेल चाहिँ उहाँको रवि लामिछानेको धर्म पत्नी हुनुहुन्छ। उहाँले चाहिँ यो चाहिँ आफ्नो श्रीमान चाहिँ यस्तो अवस्थामा छ अहिले होइन, उहाँलाई चाहिँ अब विष नखाएको विष लगाइएको छ, राज्य सरकार पक्षले प्रतिशोधको राजनीति गरेको छ।
तर उहाँले पनि एउटा आरोप लाउनु भएको छ कि प्रधानमन्त्री गृहमन्त्री मार्फत चाहिँ यो खेल हुन्छ अरे क्या, रवि लामिछाने भित्र कोच्ने अनि जुन रवि लामिछानेमाथि विभिन्न प्रतिशोधात्मक तरिकाले उजुरी दिने काम चाहिँ गृहमन्त्री प्रधानमन्त्रीबाट हुन्छ भनेर चाहिँ आरोप लाउनु भयो क्या निकिताजीले।
हो, उहाँले जति पनि आरोप लगाउनु भएको छ उहाँ सही आरोप लगाउनु भएको छ, किनभने प्रधानमन्त्रीकै अहिले सबै मत हातमा चाहिँ होइन यो चाहिँ राज्य सञ्चालन गर्ने चाहिँ पावर शक्ति हुन्छ, त्यो पावर कुर्सीमा
होइन, देशको प्रधानमन्त्री गृहमन्त्रीलाई एउटा रवि लामिछानेलाई जेलमा कोच्नु किन पर्यो? होइन, रवि लामिछानेले के खाइदिएको छ गृहमन्त्रीको प्रधानमन्त्रीको, किन पछि पछि लाग्यो?
अब रवि लामिछाने गृहमन्त्रीको पदमा होइन बसेर चाहिँ अब भ्रष्टाचारको फाइलहरू खोल्दै भ्रष्टाचारहरूलाई चाहिँ थुनामा राख्ने काम गरेको कारणले गर्दाखेरि यसमा त पार्टीका शीर्ष नेताहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादीका यी शीर्ष नेताहरू नै दोषी ठहरिएर कारबाहीको प्रक्रिया अगाडि बढाएर थुनामा जानुपर्ने अवस्था थियो। अब उसलाई चाहिँ अब पार्टी नै ध्वस्त हुने अवस्थामा चाहिँ रवि लामिछानेलाई चाहिँ त्यो गृहमन्त्रीको पदमा राखेर चाहिँ कसले चाहिँ आफ्नो पार्टीका नेताहरूलाई चाहिँ होइन भ्रष्टाचारीको आरोप लागिसकेका गरेका व्यक्तिहरूलाई चाहिँ फेरि खोरमा राख्ने त कुन चाहिँ पार्टीले इच्छा गर्छ त भन्नुहोस् त। अब रवि लामिछानेले पार्टीको पुराना दलका पार्टीहरूले भनेका 10-50 वर्षदेखि यो सत्ता कब्जामा लिएर चाहिँ देश ध्वस्त बनाउने काम गरिरहेकोलाई चाहिँ आज रवि लामिछाने एउटा 21 सिटको रवि लामिछाने आएर चाहिँ अब 50 वर्षसम्म दमन शोषण गरेका यी दलका पार्टीहरू, पुराना दलका पार्टीहरूले चाहिँ लाई चाहिँ ध्वस्त बनाउने क्रममा चाहिँ अनि रवि लामिछाने 21 सिटको पार्टीलाई चाहिँ बाँकी राख्दै राख्दैन नि। जसरी भए पनि रवि लामिछानेलाई त सिद्ध्याउने त अब यी दुई तिहाईका पार्टीहरू, दलहरू, सरकारहरू छन् होइन, जुन कि अहिले गृहमन्त्री पनि उनीहरूकै दलको पार्टीकै छन्, एमाले काङ्ग्रेसकै हातमा छ, प्रधानमन्त्री पनि उनीहरूकै हातमा छ। जब प्रधानमन्त्री उनीहरूकै दुई तिहाईको गठबन्धनको सरकार छ भने अब दुई तिहाईको गठबन्धनको सरकारमाथि चाहिँ रवि लामिछाने 21 सिट चाहिँ हाबी हुँदै गर्दा क्रममा चाहिँ अब रवि लामिछानेले चाहिँ यी दुई तिहाईको सरकारले त छोड्ने होइन, बाँकी राख्दैन, किनभने अब यिनीहरूको त पार्टी नै समाप्त हुने अवस्थामा चाहिँ अगाडि बढिरहेकोलाई चाहिँ पार्टी जोगाउनुको लागि चाहिँ 21 सिटको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ यस्ता झुटो मुद्दा बनाएर चाहिँ मान्छे खडा गरेर चाहिँ आज चाहिँ हेर्नुहोस् त जेलमा चाहिँ भनौँ न उसको चाहिँ कैदी जिन्दगी बिताउनु पर्ने अवस्था छ।
झुटा मुद्दा लगाएर नै फसाएको रविलाई।
राज्य सरकारले नै फसाएको रवि लामिछानेले, यसमा दो मतै छैन।
तर सहकारीका नायकी जीबी राईलाई खोज्नतिर लाग्दैन। एउटा देशको पूर्व गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जेलमा कोच्न मात्रतिर लाग्छ र सहकारी पीडितहरूलाई न्याय दिनतर्फ लाग्दैन किन? सहकारी पीडितले अब हाम्रा देशका सहकारी पीडितहरूले न्याय नपाउने हो?
किनभने पाउँदै पाउँदैन। यो जबसम्म गठबन्धनका सरकार भइरह्यो भने यो पुराना दलहरूलाई चाहिँ हामीले यसरी नै चुनावमा चाहिँ भोट दिएर जिताएर सत्ता पावर कुर्सीमा राखेसम्म बचतकर्ताको पैसा यो जन्म होइन कि 7 जन्ममा पनि फिर्ता आउँदैन। किनभने आज हेर्नुहोस् न, तपाईँले अहिले भर्खर नाम लिनुभयो जीबी राई, जीबी राईलाई भ्रष्टाचार गर्ने कसले सिकाएको भन्दाखेरि यो काङ्ग्रेस एमाले माओवादीले। अहिले
होइन, यिनीहरूले पनि सिकाएका हुन् भ्रष्टाचार गर्न।
अनि यिनीहरूको नेताहरू छन्, अहिले नेताहरूलाई चाहिँ किन कारवाहीको प्रक्रिया अगाडि बढाउने त?
होइन, यो आरोप नलाउनुहोस् है तपाईँले, यिनीहरूले सिकाएका हुन् भने फेरि तपाईँमाथि पनि कानुन डन्डा चल्ला नि फेरि।
होइन होइन, हामी डराउनेवाला छैनौँ, हामी स्वतन्त्र नागरिक हौँ होइन, हामीलाई डर छैन। राज्य सरकारले चाहिँ हामीमाथि दमन अन्याय अत्याचार गर्छ भने यसको चाहिँ परिणाम चाहिँ ठुलो भोग्नुपर्छ यी दल पार्टीहरूले। जस्तै राजाको कार्यकालमा पनि राजाले केही त्रुटि कमजोरी गरेको कारणले गर्दाखेरि राज सत्ता नै अहिले विलय भएर गयो होइन, राज सत्ताले आफ्नो गद्दी छोड्नु पर्यो भने यो दलहरूलाई पनि त्यही हामी तपाईँहरूले ल्याएको हो नि त, सत्ता पावर कुर्सीमा राखेको हो नि त।
हो, यदि
भोलि
अन्याय अत्याचार गरे नि यिनीहरूलाई पनि कुर्सीबाट गलत त्याएर लखट्ने तपाईँहरूसँग लागत छ, तागत छ, हिम्मत छ, आँट छ।
जनता नै सर्वहारा हो। जनताले नै यो प्रधानमन्त्रीको कुर्सीमा राख्ने पनि जनताहरूकै हात हुन्छ भने त्यो प्रधानमन्त्रीको कुर्सीबाट चाहिँ उठाएर चाहिँ सडकमा पछार्ने पनि जनताकै हात हुन्छ। त्यसकारण जनतासँग चाहिँ राज्य सरकारले चाहिँ जोडिन खोजोस् क्या, होइन, जोडिन खोजोस्। किनभने आज सत्ता पावर कुर्सीमा छु भन्दैमा जनताहरूको इच्छा आकाङ्क्षा र देशलाई चाहिँ होइन डुबाउने, देशमा चाहिँ भ्रष्टाचारको चरम सीमा बढाउने र अन्याय अत्याचार गर्ने, स्वतन्त्र रूपमा चाहिँ नागरिकहरूले चाहिँ आफ्नो घाँस बाँस कपास अधिकार नपाउने यस्तै कानुन राज्य सरकारले पुराना दलका पार्टीले यसरी नै नीति बनाएर अगाडि बढिराख्यो भने भोलि यो नीतिलाई चाहिँ जनताले चाहिँ ध्वस्त बनाउँछ। किनभने देशमा चाहिँ जनता राज्य हुनु पर्यो क्या, भने जनताको लागि कानुन हो क्या। अब यो कानुन कसको भयो भन्दाखेरि यिनीहरूले चाहिँ जति पनि दलका पार्टीहरूले चाहिँ भ्रष्टाचार गरेकालाई चाहिँ कानुनले चाहिँ दण्ड नचलाउने, यी पुराना दलका पार्टीहरू सत्ता पावर कुर्सीमा बस्नेलाई चाहिँ सोझा साझा नेपाली जनतालाई चाहिँ अलिकति गल्ती पनि नदेखेको त्यस्ता निर्दोष व्यक्तिलाई पनि कानुनको डन्डा चलाएर चाहिँ त्यस्ता सोझा निर्दोष व्यक्ति जनताहरूलाई चाहिँ होइन अपराधी बनाएर चाहिँ जेलको कालकोठरीमा चाहिँ थुनेर राख्ने त्यस्ता कामहरू चाहिँ राज्य सरकारबाट भइ आइराख्यो भने यसको चाहिँ अन्त्य हुन्छ।
अब रवि लामिछानेलाई रूपन्देही कारागार जेलमा राखिएको छ, ब्लक नम्बर 4 मा हुनुहुन्छ, 90 वर्ष पुरानो जेलमा हुनुहुन्छ।
हजुर
अब उहाँलाई मानव अधिकार हनन भयो अरे, उहाँलाई चाहिँ बाहिर आउन दिँदैन अरे, खुल्ला आकाशमुनि बस्न दिँदैन अरे। उहाँले कपाल काट्नको लागि र प्रेसर चेक गराउनको लागि 2-3 पटक मात्रै बाहिर आउनु भएको छ अरे 4-5 महिनासम्म। तर उहाँलाई भित्र अँध्यारो, रवि लामिछानेले भन्नुभयो अरे मानव अधिकार कर्मी गएको बेला, बत्ती गएको बेला चाहिँ मेरो आफ्नो प्राण गए जस्तोसम्म पनि हुन्छ भन्ने भ्याउनु भयो अरे।
हो, उहाँ
मानव अधिकार हनन भयो अरे, के मानव अधिकार हनन भयो? उहाँलाई चाहिँ एउटा कुण्ठित सूचनाबाट पनि कुण्ठित बनाएको छ अरे, एउटा रेडियो मात्रै छ अरे।
वास्तवमा रवि लामिछानेमाथि चाहिँ अन्याय अत्याचार गरेको छ। यो सबै नागरिकहरूले पनि बुझेको छ।
अन्य अत्याचारै भयो है।
आज हेर्नु न, हामी नागरिक जनताहरूले मात्रै उहाँको चाहिँ होइन अन्याय भयो भनेर हामीले मात्रै बोलेका छैन। आज ती काङ्ग्रेसका नेताहरू, शीर्ष नेताहरूले, माओवादीका शीर्ष नेताहरूले, एमालेका शीर्ष नेताहरूले रवि लामिछानेमाथि चाहिँ होइन प्रतिशोधको राजनीति गरेको हो भनेर चाहिँ आरोप भनिरहेछ, आरोप लगाइरहेछ होइन। त्यही पनि उहाँको नेताहरूले पनि भन्नु भइरहेछ कि रवि लामिछाने यसरी थुनामा राखेर चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनु चाहिँ उचित होइन। उहाँ ठुलो क्रिमिनल पनि होइन, आतङ्ककारी पनि होइन, उहाँ देश छोडेर भाग्ने पनि होइन होइन भनेर उसकै पार्टीका दलका नेताहरूले नि, काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूले नि रवि लामिछानेको चाहिँ बारेमा चाहिँ यसरी सफाइ दिइरहेको अवस्थामा पनि रवि लामिछानेलाई चाहिँ होइन चाहेर पनि नचाहेर पनि होइन सरकार राज्य पक्षले चाहिँ थुनामा कैद गरेर राख्नुको कारण के हो भन्दाखेरि रवि लामिछाने फेरि जेलबाट बाहिर आयो भने फेरि उसले चाहिँ भ्रष्टाचारको फाइलहरू खोल्छ होइन, फेरि ऊ सत्ता पावरमा त उसको त अब चौथो दलको पार्टी हो ऊ होइन। किनभने अहिले दुई तिहाईको सरकारले त अब बहुमत सरकार, बहुमत पार्टी हुने त गठबन्धन गर्नु पर्यो भनेपछि भोलि काङ्ग्रेस र एमालेको यो सरकार ढल्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको त आवश्यकता पर्छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लानै पर्ने बाध्यता भएको कारणले फेरि रवि लामिछाने फेरि गृहमन्त्री पदमा नियुक्ति भएपछि त फेरि यो पुराना भ्रष्टहरू नेताहरूको त फाइल त फेरि सुरुदेखि खोल्छ। उसले त जेल जानु अगाडि नै यो हातले जसरी म जेल जानलाई सिग्नेचर गरिरहेको छु, म छुटेर या बचेर आयो भने चाहिँ म यही हातले यिनीहरूको चाहिँ होइन भ्रष्टहरूको चाहिँ जुनै दलका पार्टीहरू नेताहरू होस् उनीहरूलाई चाहिँ म कालकोठीमा चाहिँ पठाउँछु, यो भ्रष्टाचारलाई कारवाही गर्छु, कसैलाई पनि बाँकी राख्दिनँ, कसैलाई पनि छोड्दिनँ भनेर चाहिँ उहाँले चाहिँ जाने बेलामा नि उहाँले चाहिँ भनौँ न उहाँले चाहिँ एउटा चाहिँ डायलग दिएर जानुभएको छ नि, म अब न्यायको लागि चाहिँ होइन म लड्छु भनेर चाहिँ उहाँ भ्रष्टाचारलाई कसैलाई पनि बाँकी छोड्दिनँ भनेर चाहिँ उहाँले चाहिँ च्यालेन्ज गर्नुभएको कारणले गर्दाखेरि आज रवि लामिछानेको पार्टीदेखि चाहिँ रवि लामिछानेदेखि चाहिँ यो राज्य सरकार र दुई तिहाईको सरकार चाहिँ डराएको छ, यसरी बुझ्नुहोस् तपाईँ।
अब रवि लामिछाने कि श्रीमती निकिता पौडेल अब अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छु, न्याय पाउँछु पाउँदिनँ त्यो भोलिको कुरा अदालतले जान्ला, तर म अदालत जान्छु र म थाकेको छैन भन्नुभयो। अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुरा आयो यहाँ। के छ अब रविजीले जुन अहिले हस्ताक्षर पनि 35 लाखभन्दा बढी पुगेको छ, कतिले भन्दैछन् अन्तर्राष्ट्रिय अदालतलाई पनि दबाब पुग्न सक्छ, अन्तर्राष्ट्रिय अदालतबाट न्याय पाउँछन् रविले भन्ने कुरा पनि थियो।
हजुर हो।
अब श्रीमती जाँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय अदालतमा, तपाईँलाई कसरी हेर्नु भएको छ? के अन्तर्राष्ट्रिय अदालतबाट न्याय पाउनुहुन्छ होला?
अब वास्तवमा अब पहिला हाम्रो चाहिँ राजाको पालामा चाहिँ न्याय नपाएपछि गोर्खा जानु भन्थ्यो नि होइन, नेपाली जनताले चाहिँ न्याय नपाएपछि त गोर्खामा जानु, गोर्खामा चाहिँ न्याय पाउँछ भनेर चाहिँ एउटा चाहिँ पुरानो रीत चलन थियो होइन। त्यसरी नै अब देशमा चाहिँ हाम्रो देशमा चाहिँ अब कानुनै छैन जस्तो छ कि, सरकारै छैन कि, सरकारविहीन कानुनविहीन भएको जस्तै अब यो चाहिँ देश भएको छ क्या। त्यस कारणले आज भ्रष्टाचारीको चाहिँ बोल्यो कि ती जनतालाई पोल्यो, कुनै पनि नागरिकलाई चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउनै नहुने अवस्थाको चाहिँ अहिले चाहिँ यस्तो अवस्थाको शासन लागू भइरहेछ। त्यस कारणले आज प्रत्येक नागरिकहरू मात्रै होइन कि यहाँ एउटा राष्ट्रवादीहरू, देशभक्तवादीहरू पनि ती व्यक्तिहरू पनि आज पीडित छ। त्यस कारणले आज राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ
होइन, अन्तर्राष्ट्रिय अदालतमा न्याय पाउनुहुन्छ कि नै? तपाईँले के बुझ्नु भएको छ?
यहाँ सुन्नु, त्यही भएर आज राष्ट्रिय स्वतन्त्र पार्टीका होइन सभापति भनौँ न, सभापति रवि लामिछानेको चाहिँ न्यायको लागि चाहिँ नेपालमा कानुन नपाएको कारणले गर्दा, न्याय नपाएको कारणले चाहिँ निकिता पौडेलले चाहिँ अन्तर्राष्ट्रियको दरवाजा ढकढकाउँछु भनेर चाहिँ उहाँले जुन अपिल गर्नुभएको छ, कुरा राख्नुभएको छ, उहाँ स्वतन्त्र रूपले पाउनुहुन्छ।
सभापति,
किनभने नेपालमा चाहिँ अब राज्य सरकारले चाहिँ झुटो मुद्दा लगाएर चाहिँ यसरी नै दमन शोषण गर्ने अनि अत्याचार गरे भने चाहिँ तपाईँलाई अन्तर्राष्ट्रिय देशले पनि अब निर्दोषमाथि चाहिँ होइन अन्याय परेकोलाई चाहिँ साथ सपोर्ट गर्छ। किनभने यो पनि देश यो पार्टीबाट चल्ने होइन
अब यहाँको अदालतहरू, हजुर गणेशजी, यहाँको अदालतहरू प्रशासन, न्याय प्रशासनहरू चाहिँ गृहमन्त्री प्रधानमन्त्रीको इसारामा फनफना नाचे रे, त्यही हो?
हो। त्यही कारणले सही हो।
निकिताजीले लाउनु भएको आरोप के सही हो?
यहाँ चलेको भनेको प्रधानमन्त्रीको सबै मत हातमा छ क्या, बागडोल र गृहमन्त्रीलाई कसरी परिचालन गर्ने को
गृहमन्त्री प्रधानमन्त्रीको हातमा हो, सबै कब्जामा छ,
100% हो। किनभने प्रधानमन्त्री एकदम एकदम एकदम, किनभने यहाँ शक्ति भनेको दुईटा मात्रै छ, एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री। त्यो पनि सबभन्दा शक्ति पावर भनेको त प्रधानमन्त्री हो। नै त हाम्रो देशमा चाहिँ राष्ट्रपतिको पावर शक्ति हुनुपर्थ्यो, तर राष्ट्रपतिलाई चाहिँ एउटा चाहिँ होइन भनौँ कस्तो बनाइदियो भने पावरलेस बनाइदियो क्या। राष्ट्रपतिलाई खालि सिग्नेचर गर्ने मात्रै राष्ट्रपतिको पदमा भूमिका खेलिरहेछ, तर प्रधानमन्त्रीले सबै शक्ति पावरहरू लिएको कारणले गर्दाखेरि आज राज्यमा कसलाई सरुवा गर्ने, कसलाई अपराधी बनाउने, कसलाई निर्दोष बनाउने, कसलाई सम्मान दिने, कसलाई अपमान गर्ने, त्यो सबै प्रधानमन्त्रीकै मत हातबाट चाहिँ यो चाहिँ सञ्चालन भइरहेको कारणले गर्दाखेरि आज गृहमन्त्रीको काङ्ग्रेसको पार्टीका नेता हुँदा हुँदा पनि आज हेर्नुहोस् काङ्ग्रेस चाहिँ एमालेको इसारामा चाहिँ अहिले गृहमन्त्रीले चाहिँ काम गरिरहेको अवस्था छ। किनभने यो हुनु पनि काङ्ग्रेसको पनि मजबुरी छ। किनभने किन मजबुरी छ भने आज रमेश लेखकले चाहिँ प्रधानमन्त्रीको इसारामा चाहिँ होइन जुन चाहिँ रवि लामिछानेमाथि चाहिँ जुन अन्याय अत्याचार गरेको छ, किन गर्यो भन्दाखेरि जस्तै अब जेलमा चाहिँ आफ्नो जेल चाहिँ भन्नु सरुवा गर्नु पाइन्छ नि, जेलबाट कैदीहरूलाई चाहिँ त्यो ठाउँमा मन परेन भने अर्को जेलमा चाहिँ म त्यहाँ सजाय आफूले पाएको सजाय चाहिँ म त्यहाँ बिताउनु पाउँछु भनेर चाहिँ अदालतमा निवेदन दिएर पनि पारित भइसकेपछि नि अब गृह मन्त्रालयबाट चाहिँ त्यसलाई चाहिँ रोक्ने आदेश आएपछि त अब यसले के बुझ्ने हामी नेपाली जनताले भन्नुहोस् त? एउटा कैदी बन्दी जीवन बिताइरहेको रवि लामिछानेलाई एउटा जेल सरुवा गर्ने पनि त्यो अधिकारबाट वञ्चित गराउँछ भने यो गृह मन्त्रालयबाट भनेपछि गृह मन्त्रालयले त्यसरी रोक्नुको कारण भनेको चाहिँ प्रधानमन्त्रीकोबाट इसाराबाट हो। यदि गृहमन्त्रीले चाहिँ प्रधानमन्त्रीको कुरा नसुनिकन उसले चाहिँ ल ठिकै छ अब कैदी जीवन बन्दी बिताइरहेछ रवि लामिछानेलाई चाहिँ अब दिल्ली काठमाडौँको दिल्ली बजार होइन कारागारमा आएर चाहिँ उहाँ चाहिँ सिफ्ट हुन चाहन्छ भने चाहिँ त्यो गृहमन्त्री रमेश लेखकलाई टाउको दुखाउनु पर्ने आवश्यकतै थिएन होइन। यतिसम्म चाहिँ रवि लामिछानेमाथि चाहिँ अन्याय गर्छ।
अड्डा साह्रै हुँदैनन् होइन यिनीहरूले त।
अरू अरू जस्तै तपाईँको काङ्ग्रेसका नेताले नि भन्यो त्यो के भन्ने चाहिँ अर्जुन सिंह भन्ने छ नि, हो, उहाँले पनि भन्यो मेरो कार्यकालमा चाहिँ मैले त्यो अड्डा सार गरेको त मैले गरेको छु, म त्यो पदमा बस्दाखेरि, गृहमन्त्रीको पदमा बस्दाखेरि भन्दाखेरि अहिले चाहिँ रमेश लेखकको काङ्ग्रेसको चाहिँ गृहमन्त्री पदमा बसेर चाहिँ किन यो एमालेसँग गठबन्धन गरिसकेपछि चाहिँ अहिले उहाँले चाहिँ यो अन्कनाउनु भएको र यसलाई चाहिँ सरुवा अड्डा सार्नुको लागि चाहिँ किन रोक गर्नुभएको छ भनेपछि त त्यही
होइन, किन डराएको गणेशजी? तपाईँले के बुझ्नु भएको छ? रवि लामिछाने अड्डा सार गर्दै गर्दा काठमाडौँको दिल्ली बजार ल्याउँदै गर्दा यिनीहरूको टाउकामा चाहिँ जुम्राहरू किन चाल गर्छन्?
यो किन यस्तो भयो भन्दाखेरि अब रवि लामिछाने चाहिँ काठमाडौँमा सिफ्ट भइसकेपछि किनभने काठमाडौँमा चाहिँ अब आन्दोलन जुलुस हडताल भइरहेको छ अनि यो राज्य सरकारले चाहिँ यसलाई चाहिँ रोक्नु सक्दैन, यो नियन्त्रणभन्दा बाहिर जान्छ।
के हुन्छ रवि लामिछाने काठमाडौँ आउँदैमा के यिनीहरूको उठीबास लाग्छ?
किनभने हरेक पीडितहरू चाहिँ अब काठमाडौँ राजधानीलाई नै केन्द्र बनाइरहेको छन्, जस्तै शिक्षकको आन्दोलनदेखि, मजदुरको आन्दोलनदेखि लिएर होइन, नागरिकको आन्दोलनदेखि, हरेक डक्टरको आन्दोलनदेखि लिएर हरेकको आन्दोलन चाहिँ काठमाडौँ केन्द्र भएको कारणले गर्दा यसमा फेरि 21 सिटका राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आन्दोलन चाहिँ फेरि त्यसमा चाहिँ घुलमिल भयो भने त होइन यिनीहरू त शक्तिशाली हुन्छ। फेरि अन्तर्राष्ट्रिय देशले पनि चाहिँ हाम्रो नेपाललाई चाहिँ दबाब दिन्छ, एक तिमीहरूको सरकार हुँदाखेरि चाहिँ यसो नागरिकहरूदेखि लिएर बुद्धिजीवीहरू, डाक्टर, इन्जिनियरहरू, नेताहरू पनि अन्यायमा परेका छ, तिमीहरूले सरकार कसरी चलाइरहेको छौ, तिमीहरूले चाहिँ अब यसलाई चाहिँ होइन अब कार्यान्वयन गर कि सत्ता पावर कुर्सी छोड भनेर दबाब आउँछ भनेर चाहिँ यसलाई चाहिँ त्यस्तो नहुनु दिनुको कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई सिफ्ट हुनुबाट चाहिँ गृहमन्त्रीलाई चाहिँ डाइरेक्ट प्रधानमन्त्रीले चाहिँ निर्देश दिएको कारणले गर्दाखेरि आज चाहिँ अड्डा सार चाहिँ हुनुबाट चाहिँ वञ्चित गराएको, यसरी बुझ्नुहोस् तपाईँ।
तर रवि लामिछानेको विषयलाई लिएर गर्दै गर्दा यतिखेर कानुन पनि थुनामा परेको छ अरे।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ यही भन्दैछ, अब आज रवि लामिछाने मात्रै होइन कि आज कानुन नै आज कटघरेमा चाहिँ उभिनु परेको छ हाम्रो देशमा नेपालमा होइन, यसको त अन्त्य त अवश्य हुन्छ भनेर उहाँले भन्नु भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले होइन, अभियन्ताहरूले, कार्यकर्ताहरूले भनिरहनु भएको छ। म के भन्छु भने रवि लामिछानेले पनि अब विगतको कालमा चाहिँ उहाँले कमी कमजोरी गरेको कारणले गर्दाखेरि आज चाहिँ उहाँले चाहिँ यो चाहिँ दिन भोग्नु परेको जस्तो लाग्छ। किनभने अदालतबाट चाहिँ उहाँ चाहिँ अब जस्तै सरकारबाट राज्यबाट चाहिँ हामीलाई विश्वास लागेको थिएन, दमन शोषण गर्छ भन्ने सबैलाई थाहा छ, तर न्यायालयबाट चाहिँ न्याय पाउँछ भन्ने चाहिँ यो कानुनप्रति त हामीलाई पनि विश्वास थिएन। आज त्यही अदालत कानुन न्यायालय नै रवि लामिछानेलाई चाहिँ ढलोटीमा पनि रिहाई गर्नुबाट चाहिँ वञ्चित गराउनुको कारण के हो त? कुनै न कुनै चाहिँ यसमा चाहिँ दालमै कुछ काला छ भन्ने चाहिँ अब नेपाली जनताहरूलाई पनि अलिअलि केही लागेको छ। अब यसमा चाहिँ हामीले चाहिँ अदालतले निर्णय गरेको चाहिँ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ विद्रोह गर्नु हुँदैन, सम्मान गर्नुपर्छ। किनभने हाम्रोमा देशमा बचेको भनेको एउटा अदालत हो, कानुन हो, न्याय हो होइन। न्यायाधीशबाट होइन अदालतबाट नि हामीलाई जे फैसला आउँछ त्यो मान्नुपर्छ।
गणेशजी, अब के त हामीले जुन निकिता पौडेल अन्तर्राष्ट्रिय अदालत जाँदैछु भनिरहनु भएको छ, अब के त हामी नेपाली जनताले, रवि समर्थकले, रविका जुन फ्यान फलोइङहरूले अब के त्यो अनुभूति गर्न पाउलान् कि रवि लामिछानेले न्याय पाएको र ती जनताहरूले जुन रवि लामिछानेका जुन भोटरहरू, चितवनका भोटरहरूले जुन न्याय पाएको त्यो महसुस गर्ने अवसर के अन्तर्राष्ट्रिय अदालतले त्यो देला? रवि लामिछानेले न्याय पाउनुहुन्छ होला?
अब त अन्तर्राष्ट्रिय देशबाट न्याय पाउनुभन्दा पनि नेपालको कानुनबाट चाहिँ न्याय पाउँदाखेरि चाहिँ एकदम सुनमा सुगन्ध हुन्थ्यो होइन। तर नेपालमा चाहिँ अब त्यस्तो अब कानुन भनौँ न अब फितलो भएको जस्तो लाग्यो। अब यसमा चाहिँ सबैलाई चाहिँ दुःख छ, रवि लामिछानेलाई चाहिँ यतिका दिनसम्म किन पूर्वपक्षमा थुनामा राखेर होइन सजाय दिनु भइरहेछ, बाहिर राखेर पनि त कानुन प्रक्रिया अगाडि बढाउन सकिन्थ्यो।
यतिको हेर्नुहोस् त, रवि लामिछाने म बाहिर बस्छु, मलाई ममाथि लागेको बिगो बराबरको रकम तिर्छु भन्दाखेरि पनि उनी बाहिर आउन पाएनन्। होइन, तँलाई चाहिँ भित्रै कोच्नुपर्छ भने
हो, त्यही त दमन शोषण भयो नि राज्य सरकारबाट त शोषणै भयो नि।
दमन शोषण नै भयो।
किनभने अरू नेताहरू काङ्ग्रेसका जुन काङ्ग्रेसका त्यो बालकृष्ण खान हेर्नुहोस्, भुटानी शरणार्थीमा मुद्दा परेकालाई कति करोड ढलोटी राखेर छुट्यो होइन, छन् धना गुरुङहरू ऋषि कति नेताहरू त एमालेको काङ्ग्रेसका नेताहरू त एक दिन पनि थुनामा नपरिकन भ्रष्टाचार गरेको जुन घोटाला गरेको सहकारीको पैसा बचत पैसा उनीहरू ढलोटीमा 10 लाख 12 लाख 15 लाखमा चाहिँ एक दिन पनि थुनामा नबसिकन बाहिर बाहिरबाट चाहिँ सरकार जसको सरकार छ त्यसले चाहिँ होइन किलिङ चिट दियो भनेपछि यहाँनिर राज्य सरकारले पनि जसको शक्ति उसैको भक्ति भयो।
धनराज गुरुङ, ऋषिकेश पोखरेल कि श्रीमती अञ्जला कोइराला, यहाँ त धेरै छन् त।
प्रधानमन्त्रीको पदमा को बसेको छ, कुन पार्टीको नेता बसेको छ, उसले नै निर्णय गर्ने रहेछ भन्ने चाहिँ अब त नागरिकले त स्पष्ट थाहा पायो नि त।
कानुनले त पछि निर्णय दिन्छ, तर पहिला चाहिँ निर्णय गर्ने चाहिँ यो सत्ता पावर कुर्सीमा बसेको यी दलहरूले पार्टीहरूले निर्णय गर्दो रहेछ क्या, न्याय गर्दो रहेछ। त्यसपछि अनि बाँकीको न्याय चाहिँ पछिबाट हाम्रो न्यायले चाहिँ निर्णय गर्दो रहेछ क्या।
अब रवि लामिछानेको जुन अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, रवि लामिछाने पनि रूपन्देही कारागारमै हुनुहुन्छ, के छ अब रूपन्देही कारागार 3 मा चाहिँ उपनिर्वाचन हुँदैछ, के छ कार्तिकमा हुँदैछ, त्यहाँको जित हासिल गर्ला रासोपाले? अहिले अब हस्ताक्षरले पनि 30-35 लाख पुगेको छ, कतिले भन्दैछन् यो भिडले स्वात्तै बगाइलिन बेर छैन, यी ठुला पार्टीहरूको पत्ता साफ हुन बेर छैन भन्दैछन् नि।
अब जुन तरिकाले समर्थन जुटेको छ 32 लाख जनताहरूले चाहिँ 35 लाख पुगिसकेको छ भने पनि अब त्यो भोटहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दारपूर्वकले चाहिँ होइन भोटमा चाहिँ मतदान गऱ्यो भने चाहिँ होइन त्यो जिल्लामा चाहिँ जितिहाल्नुहुन्छ।
अहिले त 35 लाख पुगिसक्यो, 35 लाख।
यदि हस्ताक्षर गर्नेले चाहिँ भोलि चाहिँ मन चेन्ज गर्यो भने भोलि चाहिँ अब यसको परिणाम त जनताकै हातमा छ नि। जनताले भोट दियो भने चाहिँ अब जुनै पार्टीले पनि जित्छ, अब जनताले भोट दिएन भने चाहिँ अब यसमा चाहिँ जित्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ पहिले अनुमान गर्नु पनि ठिक होइन जस्तो लाग्छ मलाई।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।